म चाहिँ पारी जाँदैछु आज यसो तातो पानीतिर, पुरा बुट लाएर गमबुट। यो पारी संसार पहिरो गएको छ, माथि माथि माथिसम्म गएको छ यो पारी चाहिँ। मलाई चाहिँ बारी सबै सिद्धियो, ऊ माथिसम्म गएको छ। म चाहिँ अहिले कम्फे पुल तर्दैछु है। अस्तिको बाढीले यहाँ पारी चाहिँ यस्तो बनाएको छ कि यहाँ चाहिँ निकै राम्रै गएको छ। अब यो कति थाम्छ थाहा छैन यो पुलमा। यो जाने नै हो कि क्या हो, चर्केको रहेछ फेरि। यहाँ सबै चर्केको, यो बाटो रोडमा पनि चर्केको छ भनेको सुनेको थिएँ, खै अब कस्तो छ यो रोड पनि जान्छ होला सायद। यहाँदेखि उता यहाँ पर नै एकछिन चर्केको छ भनेको सुनेको थिएँ। यहाँ नि पुरा चर्किसकेको रहेछ, यहाँ पुरा चर्किसकेको रहेछ यो रोड पनि। यो पनि जान्छ होला, एकपल्ट नगए नि हामीतिर त जान्छ यो। घर यहाँ छ एउटा घर चाहिँ यो हो। अब यो रोडसम्म चर्किसकेपछि डेन्जर अवस्थामै भयो यो पनि। अब यहाँनिर भनेपछि अर्को पहिरो यहाँ तलदेखि यहीँसम्म आइसकेको छ। अरे खनिङ गइगएछ नि हौ, ला पहिरो त माथि पो आइसकेको त। यो बाँस सास सबै पो गइसकेको छ। यहाँनिर एउटा खनिङको बोट थियो त्यो पनि झरिगएछ। डेन्जर पो भयो त। यहाँ पनि चर्केको छ। फेरि खतरा चर्केको यो तल खोलामा आएको बाढीले गर्दा यहाँ माथिसम्म सबै सरिसकेको छ है। यहाँ चाहिँ यो चाहिँ बाटोमा रोप्ने तरिका है। बिलमा मजाले थम्की उठेको थम्कीलाई प्रयोग गर्ने तरिका। यो चाहिँ बरको रुख है, यहाँ चाहिँ ट्री हाउस छ बरको रुखमा चाहिँ चिसो पानी लागेको तातो पानी। लडाइँ लाग्दो हुन्थ्यो सधैँ त, अहिले कस्तो छ माथि त ल पानीको मूल फुटेछ है। तपाईँहरूले नि हेर्नु सक्नुहुन्छ। यहाँनिर म अहिले माथि देखाउँछु। यो चाहिँ शिवको मूर्ति है, शिवको मूर्ति, पुरानो स्कुल। मैले यहाँबाट यो सिंहको मूर्ति हो। यो चाहिँ सिंहदेवी हो नि त, तातो पानी। यहाँनिर त डर लाग्दो हुन्छ, कसरी जानु।
यहाँभित्र त डरलाग्दो हुन्छ नि त हौ यार, पानी ठुलो हुँदा त। स्नेकहरू हुन्छ कि यहाँ चाहिँ फेरि। यहाँ पहिले यत्रो ठुलो पानी त भएको रहेन, आएको रहेन पहिले यस्तो ठुलो चाहिँ। यसपालिको निकै ठुलै पानी यता भयो। यो चाहिँ दानपेटी हो। यहाँ त पुरा डराउनु पर्छ नि त एक्लै त, किनकि सर्प हुन्छ कि यहाँ। दियो कलशहरू यसरी राखेको छन्, थालीहरू सबै चढाएको हो। यहाँ चाहिँ है साह्रो डरलाग्दो हुन्छ यो पानी आएको छ है। मलाई चाहिँ एक्लै यस्तोमा डर लाग्छ। गाईको मूर्ति त्यो कसले चढाएको रहेछ, नाम पनि लेखेको हुन्छ कहाँ, नाम लेखेन। शिवजीको मूर्ति। पानी त यहाँ खतरा आउँछ यार, डरै लाग्दो आउँछ। यो पानी कहाँदेखि आएको मान्छेलाई कसैलाई पनि थाहा छैन वास्तवमा भन्ने हो त। यो चाहिँ तुलसी, यो चाहिँ तुलसी नै होला हो, यो तुलसीको रुख हो, रुख बोट भनौँ न। यो चाहिँ डेन्जर दुलो फेरि। यो चाहिँ खतरा, यहाँ चाहिँ सिँढी नै सिँढी छ अरे यो दुलोभित्र चाहिँ। यो यहाँदेखि माथि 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 कता गुफा पोखरी कहाँनिर निस्किन्छ अरे यहाँदेखि जाँदा चाहिँ। तर धेरै जोगीहरू चाहिँ मरिसकेको, साधुहरू चाहिँ धेरै मरेर पहिले जाँदाखेरि अहिलेसम्म कोही पनि निस्केको छैन। यो धुलोदेखि माथि गएर बिरालो निस्क्यो भन्ने सुने, तर यतादेखि लाएर हो कि माथिदेखि लाएर निस्किनु चाहिँ निस्केको थियो अरे बिरालो चाहिँ। अनि अब यहाँदेखि टक्कसँग यो चाहिँ शिवजीको मूर्ति हो, हेर्नुहोस् है, नुनढाकीको तातो पानी। घन्टीहरू छन् यहाँ। यो माथि चाहिँ चौरास हो, 84 फन्का हुन्छ अरे भन्दा 84 भन्छन्, कति फन्का हुन्छ गनेको छुइनँ मैले चाहिँ है। यहाँ चाहिँ यहाँदेखि इन आउने, यतादेखि छिर्ने भनेपछि घुमेर त्यहाँनिर दर्शन गरेर घुम्दै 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 यहाँदेखि आउट हुने। आजलाई यति भन्दै मेरो भिडियो यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।